अहिले प्रायःजसो सबैजनाको मोबाइल फोनको चाहिँ कलर डायलर हुन्छ नि, फोन डायलर, त्यो चाहिँ चेन्ज भएको छ, जुन चाहिँ यस्तो टाइपको देखाइरहेछ। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई यसकै बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यो चाहिँ किन भयो र यसबाट तपाईलाई कस्तो टाइपको फाइदा हुन्छ र यसलाई चाहिँ तपाईले पुरानो अवस्थामा ल्याउन चाहनुहुन्छ भने कसरी चाहिँ ल्याउन सक्नुहुन्छ, यो भिडियोमा मैले यो सब जानकारी तपाईलाई सेयर गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझ्नुहोला, अनि चाहिँ तपाईले अप्लाई गर्नुहोला। र भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब साइडमा मैले तपाईहरुलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु र तपाईहरु हेर्न सक्नुहुन्छ है। यो चाहिँ मेरो मोबाइल फोन रहेको छ जुन चाहिँ पोको X3। मसँग अहिले हालकोमा चाहिँ दुईटा मोबाइल छ, एउटा स्यामसङको र एउटा पोकोको मोबाइल फोन छ। र यस्तो प्रब्लम अथवा यस्तो अपडेट प्रायः जसो कुन मोबाइल फोनमा आएको छ भने जुन मोबाइल फोनमा चाहिँ स्टोक एन्ड्रोइड छ अथवा जुन मोबाइल फोनमा चाहिँ गुगलको कलर डायलर युज भएको छ। अब स्यामसङको कुरा गर्नुहुन्छ भने स्यामसङमा पनि वान युआई हुन्छ, तर यसको कलर जुन हुन्छ नि डायलरहरू स्यामसङले कस्टमाइज गरेको हुन्छ। तर जसमा चाहिँ स्टोक एन्ड्रोइडवाला हुन्छ नि त्यसमा चाहिँ गुगलले जे अपडेट दियो त्यो अपडेट अनुसारले कलर डायलर चाहिँ आएको होला। जस्तै गुगलले अहिले नयाँ अपडेट के गरेको छ भने जति मोबाइल फोनहरूमा जुन गुगलको कन्ट्याक्ट अथवा गुगलको डायल प्याड युज भइरहेको छ नि त्यो डायल प्याडमा चाहिँ एउटा अपडेट दिएको छ। जुन अपडेटमा के भयो भने टोटल इन्टरफेस नै चेन्ज भइहाल्यो। पहिला अर्कै टाइपको इन्टरफेस आउँथ्यो, अहिले चाहिँ अर्कै टाइपको इन्टरफेस आउँछ। जुन चाहिँ यो मोबाइल फोन म तपाईँलाई देखाइरहेको छु, यो मोबाइल फोनमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ है, यसको पनि पुरा जुन इन्टरफेस छ नि चेन्ज भइसकेको छ, अलिक ठुलो ठुलो अक्षरमा देखाइरहेको छ। जस्तै कि मैले यो मोबाइल फोनबाट होइन, यो मोबाइल फोनमा मैले कल गरेँ भने यसको कलर पनि एकदमै चेन्ज भएको छ। जस्तै कि म तपाईँलाई देखाइदिइहाल्छु। जस्तै कि तपाईँहरू साइडमा यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ अलिकति युनिक भएर आएको छ। जस्तै कि तपाईँलाई कल डिसलाइन गर्नु छ भने यता तान्नुभयो भने डिस्कनेक्ट भइहाल्छ, यता सार्नुभयो भने तपाईँको कल चाहिँ रिसिभ भइहाल्छ। अब मैले कसैलाई कल गरेँ भने कलको अप्सन पनि यहाँनिर अलिक डिफ्रेन्ट टाइपको आएको छ। माथि चाहिँ फोटो आएको छ, तल तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ किप्याड, माइक र मोरको अप्सनमा जानुभयो भने यहाँनिर चेन्ज सिमको अप्सन आएको छ, यस्तो टाइपको अप्सनहरू आएको छ है। सो फोन गर्दाखेरि डिफ्रेन्ट अप्सन आइरहेको छ र फोन कसैले गर्यो भने त्यहाँनिर डिफ्रेन्ट टाइपको इन्टरफेस तपाईँलाई सो गर्छ। सो यो चाहिँ गुगलको अपडेटको कारणले भएको छ। अब यो गुगलको डायलरमा साथीहरू तपाईँले नर्मल डायलरभन्दा धेरै फिचरहरू पाउनुहुन्छ। जस्तै कि मैले तपाईँलाई देखाएँ, यसमा जस्तै तपाईँको कल रेकर्ड हुँदैन, नभए प्रायः जसो सबै फिचर हुन्छ। पहिले फिचर तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, मिस कल, सिधै तपाईँले यो मिस कलको अप्सनमा क्लिक गरेर जति मिस कल आएको छ त्यो हेर्न सक्नुहुन्छ। कन्ट्याक्टमा जान सक्नुहुन्छ, यो यहीँबाट है, तपाईँलाई जस कन्ट्याक्ट हेरिराख्नु पर्दैन, यहीँबाट जान सक्नुहुन्छ। कुनै स्प्याम कल छ भने त्यो हेर्न सक्नुहुन्छ, यहाँबाट यसरी गर्न सक्नुहुन्छ है। र यसमा चाहिँ तपाईँले एउटा अर्को फाइदा के पाउनुहुन्छ भने यदि कुनै व्यक्तिले वाट्सएप बनाएको छ भने त्यो व्यक्तिको नम्बरमा क्लिक गर्नुभयो र तल गर्नुभयो भने वाट्सएप देखाइदिइहाल्छ कि डाइरेक्ट त्यहीँबाट तपाईँलाई वाट्सएपमा जान सक्नुहुन्छ। पहिला यही गर्नको लागि हामीलाई नम्बर सेभ गर्नु पर्थ्यो अथवा टु कलरमा गएर वाट्सएप त्यसको खोज्नु पर्थ्यो, तर यहाँबाट यो पनि भइहाल्छ। यदि त्यो व्यक्तिले फोटो हालेको छ भने फोटो पनि आइदिन्छ, जसरी कि मैले फोन गर्दाखेरि फोटो आएको थियो। सो त्यो पनि छ। प्लस यसमा चाहिँ ट्रु कलरको पनि फिचर पाउनुहुन्छ है। ट्रु कलरमा कस्तो हुन्थ्यो, कसैको अननोन नम्बरबाट फोन आउँदा त्यसको नाम देखाउँथ्यो नि, यसमा पनि नाम देखाउँछ। जस्ट तपाईँलाई यहाँबाट ट्रु कलरको फिचरलाई अन गर्नुपर्छ है। यहाँनिर कलर आइडी अनि स्प्याम भनेर फिचर हुन्छ, यो दुइटालाई अन गरिदिनु भयो भने तपाईँकोमा जो ट्रु कलरको पनि यसले नै काम गर्छ। तर यो अहिले नयाँ छ होइन, अहिले नयाँ अपडेट दिएको छ, केही दिन वेट गर्नुभयो भने तपाईँको प्रायः जसो सबै मोबाइल फोनमा आउँछ र ट्रु कलरवाला फिचर पनि यसमा चाहिँ जो सबै मोबाइल फोनमा आउँछ र प्रपर तरिकाले काम गर्छ। अहिले कस्तो छ भने कुनै कुनै नम्बर चाहिँ देखाउँदैन, ट्रु कलरमा देखाउँछ तर यसमा देखाउँदैन। सो बिस्तारै मलाई लाग्छ त्यो सबै कुरा देखाउन थाल्छ के। सो एउटा राम्रो फिचर हो, तपाईँ युज गर्न चाहनुहुन्छ भने युज गर्न सक्नुहुन्छ। अब तपाईँ चाहनुहुन्छ होइन युज गर्दिनँ किनभने यसमा कल रेकर्डिङ छैन, मलाई पुरानो अवस्थामा फर्किनु छ भने एकदमै इजी छ के। तपाईँ यहाँनिर जानुहोस् होइन, गुगलमा जानुहोस्, गुगल प्ले स्टोरमा, र यहाँनिर गुगल डायलर लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ के यो। नभए तपाईँकोमा फोन बाई गुगल भनेर पनि हुन्छ है, यो गुगलको यो देखाउँछ। अब तपाईँलाई जस तपाईँ चाहनुहुन्छ कि होइन यो चाहिँ फिचर म युज गर्न चाहदिनँ भने डाइरेक्ट यहाँबाट तपाईँले अनइन्स्टल गरिदिनु भयो भने यसको अपडेट चाहिँ यहाँबाट अनइन्स्टल भइहाल्छ के। त्यसको अपडेट जति तपाईँको नयाँ फिचर आएको थियो नि त्यो चाहिँ अनइन्स्टल भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अनइन्स्टल भयो। अब मैले यसलाई ओपन गरेँ भने यहाँनिर र म रिसेन्ट एपमा गएँ भने यो सबै हिस्ट्रीहरू जो लोड हुन्छ र तपाईँको गुगल डायलर चाहिँ पहिला जस्तै भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ मेरो पहिला जस्तै भइसकेको छ, पहिला जे थियो होइन त्यस्तै भइसकेको छ। अहिलेको तपाईँ हेर्न सक्नुहुन्छ पहिला कस्तो थियो र अहिले कस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। यो चाहिँ कुनै ह्याकिङ अथवा कुनै स्क्याम अथवा कुनै त्यस्तो टाइपको जुन सोसल मिडियामा भाइरल भएको न्युजहरू तपाईँले हेर्नुभएको थियो त्यो केही होइन। यो गुगलको तर्फबाट आएको एउटा अफिसियल अपडेट हो, टेन्सन लिनु पर्दैन।
मन लाग्छ भने युज गर्नुहोस्, केही दिन युज गर्नुहोस्, युज टु भइहाल्यो भने ठिक छ, होइन मलाई पुरानो अवस्थामा फर्किनु छ भने मैले त्यो कुरा पनि तपाईँलाई यो भिडियोमा सेयर गरिदिएँ। अब म तपाईँलाई स्क्रिनमा केही काम लाग्ने भिडियो देखाइरहेको छु। यो भिडियोमा मैले तपाईँलाई एआईबाट एप बनाउने तरिका सिकाएको छु र यो भिडियोमा मैले तपाईँलाई गुगल स्ट्रिट भ्यू कसरी हेर्ने त्यो कुरा सिकाएको छु र तलको दुईटा जुन चाहिँ सेयर मार्केट रिलेटेड भिडियो छ यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।